प्रश्नको ताकतले यो देशको जर्नलिस्टलाई उपप्रधानमन्त्रीसम्म बनाउन सक्छ। बुझ्नुहोस्, मलाई कसैलाई बचाउनु छैन। यो देश, यो जनता, यहाँका नागरिक बचाउनु बाहेक कसैलाई बचाउनु नै छैन। तर म भन्दैछु र, म भन्दैछु एक सेकेन्ड, म भन्दैछु, मैले स्पष्ट भने त एकपटक संसदमा बोल्न त पाउनु पर्ला नि त।
गृहमन्त्रीज्यू, क्रियाको प्रतिक्रिया किन दिइरहनु भएको छ हजुरले काम देखाउन छोडेर?
मैले त्यो मेरो एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला, मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न तपाईँले मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु। प्रश्न उही बनाउँछ, तपाईँहरू त्यही सोध्दै हिँड्नुहुन्छ भने होइन, तपाईँ आफ्नै छुट्टै मिडिया हो, तपाईँहरू इन्डिपेन्डेन्ट मिडिया हो, तपाईँ त्यो एउटा मिडियाको एक्सटेन्सन होइन। हाम्रो आफ्नै अस्तित्व छ, हाम्रो आफ्नै प्रश्नहरू छन्, हाम्रो आफ्नै मुद्दा छन् भने बाल मन्दिरको जग्गाको विषय कहिलेदेखि अड्किएको थियो? बाल मन्दिरको जग्गाको विषय कति समयदेखि अड्किएको थियो? 20-20 जनामा पक्राउ पुर्जी जारी भएको छ। त्यत्रो ठुलो चाहिँ घोटालाको फाइल सिआइबीले अहिले पछिल्लो टाइम खोलेको होइन र यत्रो टाइम के का लागि अड्किएको थियो होला र? यत्रा समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने क्वेसन नि सोध्न सकिन्छ नि। भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भयो हुनाले मैले भनेकै छु, हर कोसिस भाग्दाखेरि सरकारमा को थियो खोज्नुहोस् न।
कसले भगाएछ? भगाएछ कसले? अब त समात्नु पर्यो नि त सरकारमा तपाईँ हुनुहुन्छ।
समात्दैछु, कोसिस भइरहेको छ, त्यसको लागि गृह मन्त्रालयसँग काम भएको छ, त्यसका अन्य प्रक्रियाका कामहरू आइरहेका छन्। त्यति अधिकार छैन मेरो।
तपाईँले यो भनेको छ नि, अहिले यो सहकारी प्रकरणमै चितवनमा एकजनाले ज्यानै गुमाए, सहकारी कर्मचारीले पीडित भएर त्यस्तो दुखद समाचार पनि आइरहेछ।
हो
यो बीचमा चाहिँ अब सहकारी प्रकरणको विषयमा चाहिँ तपाईँ म एक्सनमा उत्रिन्छु भन्नुभएको छ, भयो कि छैन?
छ। तपाईँलाई सहकारी भनेकै रवि लामिछाने भन्ने भाष्य कसैले बताइदियो? तपाईँहरूको त आफ्नै मिडिया हो नि त। एउटा मिडियाले जे भने तपाईँहरू त्यसैको एक्सटेन्सन हो भने त मलाई भन्नु केही छैन। केही प्रश्न त बचाएर राख्नुहोस् न, मैले समाएर ल्याउँदाखेरि के सोध्ने भन्ने तपाईँ नै कोही मुख रातो पर्ला, चिन्ता नगर्नुहोस्, म काम गर्दैछु।
जस्तो यो सिबिआईले फाइल खोल्न सकिरहेको छैन, तपाईँ आइसकेपछि हामी देख्न सक्छौँ के हो
त्यसको उजुरी मलाई दिनु होला, कसलाई आतंकित बनायो, कुन व्यवसायीलाई आतंकित बनायो, त्यस्तो आतंकित गर्नेलाई कारवाही हुन्छ। तर त्यो ऱ्यान्डमली भन्नु भएन मलाई। म कहाँ या गृह मन्त्रालयमा। नमस्ते, के छ, सन्चै हुनुहुन्छ सबैजना? ल भयो हो, अबले त त्यो दुखाइ त अलि ल ल ठिक छ नि सबै। माथि के छ?
गर्न डराएकै हो कि के हो? खास एकदम जुवारी चलिरहेछ नि काङ्ग्रेसमा।
अब
तपाईँको चाहिँ हिजो पनि आक्रोश पोख्नुभयो।
मेरो एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला, मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न तपाईँले मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु होला। म डराएको होइन, तर संसदमा म देशमा चितवनवासी जनताले सबैभन्दा धेरै भोट दिएर पठाएको सांसद हो। संसद सार्वभौम संसद हो। यसले बोल्न दिने, त्यसले बोल्न दिँदैन, नभए चल्दैन, यसो गर उसो गर भनेर नेपाली काङ्ग्रेसले राष्ट्रपाललाई आदेश दिने होइन, संसदलाई काङ्ग्रेसले आदेश दिने होइन। नेपाली जनताको आदेशले संसदमा पुगेको मान्छेले एकपटक सदनमा बोल्न पाऊँ भनेको छु। त्यति अधिकार छैन मेरो।
तपाईँले यो भनेको छ नि, अहिले यो सहकारी प्रकरणमै चितवनमा एकजनाले ज्यानै गुमाए, सहकारी कर्मचारीले पीडित भएर त्यस्तो दुखद समाचार पनि आइरहेछ।
हो हो
यो बीचमा चाहिँ अब सहकारी प्रकरणको विषयमा चाहिँ तपाईँ म एक्सनमा उत्रिन्छु भन्नुभएको छ, भयो कि छैन?
छ। तपाईँलाई सहकारी भनेकै रवि लामिछाने भन्ने भाष्य कसैले बताइदियो? तपाईँहरूको त आफ्नै मिडिया हो नि त। एउटा मिडियाले जे भने तपाईँहरू त्यसैको एक्सटेन्सन हो भने त मलाई भन्नु केही छैन। उसले केही लेखिदियो भने तपाईँहरू त्यही क्वेसन, तपाईँहरूको आफ्नो प्रश्न पनि छैन भने तपाईँहरूको सबैको क्यामेरामा त्यही मिडियाको लोगो हाल्नुहोस्। प्रश्न उही बनाउँछ, तपाईँहरू त्यही सोध्दै हिँड्नुहुन्छ भने होइन, तपाईँ आफ्नै छुट्टै मिडिया हो, तपाईँहरू इन्डिपेन्डेन्ट मिडिया हो, तपाईँ त्यो एउटा मिडियाको एक्सटेन्सन होइन। हाम्रो आफ्नै अस्तित्व छ, हाम्रो आफ्नै प्रश्नहरू छन्, हाम्रो आफ्नै मुद्दा छन् भने आफ्नो मुद्दा खोज्नु होला, आफ्ना प्रश्नहरू पनि बनाउनु होला। होइन, हामी त्यो मिडियाले जे भन्छ बिहान पत्रिका पल्टाउँछ, त्यसले जे भन्छ त्यही सोध्दै हिँड्छौँ भन्यो भने यो सबै क्यामेरामा त्यही लोगो टाँस्नुहोस्।
भनेपछि सहकारीको
होइन भने
गृहमन्त्रीज्यू, हजुरले
समस्या त छ नि त।
म भन्दैछु र, म भन्दैछु एक सेकेन्ड, म भन्दैछु, मैले स्पष्ट भने त एकपटक संसदमा बोल्न त पाउनु पर्ला नि त।
गृहमन्त्रीज्यू क्रियाको प्रतिक्रिया किन दिइरहनु भएको छ हजुरले काम देखाउन छोडेर?
मैले त लागेको आरोप प्रुभ गर्नु छ, अब त किन समितिको पनि
भनेपछि संसदमा बोल्न पाएपछि संसदीय समिति चाहिँ गठन गरेर दिनुहुन्छ, यही कुरा हो।
त्यति मात्र दिनुला त मैले सबै धेरै कुरा गर्न सकिएला नि, धेरै कुरा गर्न सकिएला, तर एकपटक बोल्ने अधिकार छ कि छैन मेरो? तपाईँहरूलाई के लाग्छ?
चितवनमा त यो जीबी राईलाई किन समातेन सरकारले भन्ने कुरो छ, के हो?
त्यसको प्रयास हुँदैछ, तपाईँले थाहा पाइरहनु भएको छ होला। तर यत्रा समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने क्वेसन नि सोध्न सकिन्छ नि। भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भयो हुनाले मैले भनेकै छु, हर कोसिस भाग्दाखेरि सरकारमा को थियो खोज्नुहोस् न।
कसले भगाएछ? भगाएछ कसले? अब त समात्नु पर्यो नि त सरकारमा तपाईँ हुनुहुन्छ।
समात्दैछु, कोसिस भइरहेको छ, त्यसको लागि गृह मन्त्रालयसँग काम भएको छ, त्यसका अन्य प्रक्रियाका कामहरू आइरहेका छन्। यो कतिपय प्रक्रियाका कुराहरू चाहिँ अलिकति ठ्याक्कै सार्वजनिक गरिहाल्न नसकिने कुराहरू पनि अलिकति सेन्सिटिभ हुने
अब अर्को
जस्तो गृहमन्त्री एउटा
भएको हुनाले
सांसद पनि आरोपित भएर चाहिँ उहाँ पक्राउ पर्न सक्नु भएको छैन, त्यो त तपाईँकै पालामा भएको हो।
ठिक छ, प्रक्रिया हुँदैछन्, धेरै त्यस्तो छन्। 15 वर्ष पुरानो पनि त पक्रिएको पनि छ नि त। पक्रिएकाहरूको पनि लिस्ट ल्याउनु भयो भने पक्राउ नपरेका र पक्रिएकाहरू हेर्दा अहिले पछिल्लो समय हेर्न भ्याउनु भयो तपाईँहरूले भने पक्राउ परेकाहरूको निरन्तरता पनि बढी नै छ। त्यो अब हाम्रा आफ्ना सीमितताहरू छन्, तर हामी निरन्तर कोसिसमा छौँ।
जस्तो सीबीआईले किन फाइल खोल्न सकेन? तपाईँ आइसकेपछि फाइल किन खोल्न?
होइन, तपाईँलाई त्यसो लाग्न गयो होला, मैले त्यस्तो भनेको होइन। जे जे हामी गरिरहेका छौँ त्यसमा निरन्तर हामी काम गरिरहेका छौँ। मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। त्यो कुराकानीमा केही कुराहरू भए हाम्रो चाहिँ ट्रिटी नभएका कारणले केही कठिनाइहरू छन्। त्यो सुपुर्दगी सन्धि भएको छैन। त्यो कठिनाइका कारणहरू चाहिँ ले गर्दाखेरि अलिकति पोलिटिकल डायलग्सहरूको आवश्यकता पर्छ, अलिकति डिप्लोमेटिक कुराहरू हुन्छन् जुन अहिले तपाईँलाई ठ्याक्कै सार्वजनिक गर्ने अवस्था नभएको मात्र।
जस्तो सीबीआईको फाइल किन खोल्न सकिरहनु भएको छैन? सीबीआई तपाईँ आइसकेपछि फाइल खोलिरहेको छैन।
म गृहमन्त्रीलाई पक्राउ पर्नु पर्यो, ल्याउनु पर्यो भनेर मैले किन कुराकानी गर्थेँ? गलत हो। जसले पनि भनिरहेको छ भन्न त पाइयो, तर त्यो गलत हो। म आफ्नो काम गरिरहेको छु। रिजल्ट आएपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ नि। केही प्रश्न त बचाएर राख्नुहोस् न। मैले समाएर ल्याउँदाखेरि के सोध्ने भन्ने तपाईँ नै उकै मुख रातो पर्ला। चिन्ता नगर्नुहोस्, म काम गर्दैछु।
जस्तो यो सीबीआईले फाइल खोल्न सकिरहेको छैन, तपाईँ आइसकेपछि हामी देख्न सक्छौँ सीबीआईमा गएका चाहिँ प्रमुख पनि विवादित केही कुरा धेरै कुरा टिका टिप्पणी आएको छ श्याम ग्यावालीको विषयमा पनि।
बाल मन्दिरको जग्गाको विषय कहिलेदेखि अड्किएको थियो?
यो विषय
बाल मन्दिरको जग्गाको विषय कति समयदेखि अड्किएको थियो? 20-20 जनामा पक्राउ पुर्जी जारी भएको छ। त्यत्रो ठुलो चाहिँ घोटालाको फाइल सीआईबीले अहिले पछिल्लो टाइम खोलेको होइन र यत्रो टाइम के का लागि अड्किएको थियो होला र? त्यो अन्य घटनाहरूले सुन्दाखेरि त्यो एउटै प्रश्नको पछि लाग्दाखेरि छायामा पर्यो होला। त्यो सामान्य कुरा हो र? र सुरुवात हुने बित्तिकै बाँसबारी छाला जुत्ताको जग्गा सुरुवाती दिनमा फिर्ता लगाउने काम सीआईबीले नै गरेको थियो। अनुसन्धान अगाडिदेखि चलेको थियो। त्यो हामीले आउने बित्तिकै सुरु गरेको चिज थिएन, त्यो सीआईबीले गरेको चिज होइन र? र कयौँ अहिले लाइसेन्स घोटालाका कयौँ ठुला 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 फाइलहरूमा सीआईबी काम गरिरहेको छ, प्रहरीले काम गरिरहेको छ। अनुसन्धानको पाटोले एउटा फाइल दिनदिनै हुने भन्दा पनि समय एउटा अलिकति लिन्छ।
तर
यो 1.5-2 महिनामा भएका चिजहरू तपाईँले हेर्नुभयो भने अब सहकारी सहकारी मात्र भनियो भने सबै छायामा पर्छन्, तर एकपल्ट खोलेर हेर्नुभयो भने यहाँहरूले धेरै
सहकारीको
जस्तो
चिज देख्न सक्नुहुन्छ।
चितवनमा
यो फाइल खोल्ने भनेर एकदम सासाना व्यवसायहरूलाई नै आतंकित बनाइरहेछ सीबीआईले होइन, एकदमै तनाव दिइरहेछ भन्ने कुरा चाहिँ यो के हो?
त्यसको उजुरी मलाई दिनु होला। कसलाई आतंकित बनायो, कुन व्यवसायीलाई आतंकित बनायो, त्यस्तो आतंकित गर्नेलाई कारवाही हुन्छ। तर त्यो ऱ्यान्डमली भन्नु भएन। मलाई म कहाँ या गृह मन्त्रालयमा सजिलै पहुँच्छ, आउन सक्नुहुन्छ, आएर जानकारी गराउनु होला। त्यहाँ जटिलताहरू हुन्छन्, कहिलेकाहीँ केही चिज भइरहेको छैन भने त्यसमा यसले बचाउन खोज्यो कि लुकाउन खोज्यो कि छोप्न खोज्यो कि भन्ने अर्थमा बुझिदिनु भएन। कम्तीमा मेरा हकमा मलाई कसैलाई बचाउनु छैन। देश, यो जनता, यहाँका नागरिक बचाउनु बाहेक कसैलाई बचाउनु नै छैन। तर केसका जटिलताले गर्दाखेरि कतिपय केसहरू तत्काल हुन्छन्, कतिपय केसहरू टाइम लाग्छन्, कतिपय केसका फाइलहरू क्लोज गरिदिएर चाहिँ अनुसन्धान अधिकारीहरूलाई सारेर यताको उता गरिदिएर प्रमाणहरू कता छता छुल्ल पारिएको कयौँ त्यस्ता चिजहरू छन्। त्यसले गर्दा त्यसलाई ब्याक गर्नको लागि यो 60-65 दिन कति भयो त्यसमा कामहरू भइरहेको छ, रिजल्ट आउँछ, आउँदै क्रम जारी छ। त्यस कारणले एउटै चिज हेऱ्यो भने त देखिँदैन, तर त्यो सहकारीले छेकेर राख्नुभयो भने त आउँदा मैले तपाईँको क्यामेराको लेन्समा मैले हात यसो गरिदिएँ भने केही देखियो? तपाईँहरू यही गर्नुभयो, सहकारी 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 भनिरहनु भएको छ, भयभरको सबै चिज छेकिएको छ।
भनेपछि सहकारीले तपाईँलाई तनाव बनाइरहेछ।
खोल्नुहोस्, अर्को कुनै पत्रिकाको एक्सटेन्सन नबन्नुहोस्, आफै पत्रकार बन्नुहोस्। अर्को मिडियाले दिएको एजेन्डा बोकेर नहिँड्नुहोस्, आफ्नै एजेन्डा तयार गर्नुहोस्। अर्काले खडा गरिदिएको प्रश्न बिहान पल्टिने बित्तिकै बोकेर नकुद्नुहोस्, आफ्ना प्रश्नहरू तयार गर्नुहोस्। प्रश्नको ताकतले यो देशको जर्नलिस्टलाई उप प्रधानमन्त्रीसम्म बनाउन सक्छ, बुझ्नुहोस्। यति मात्र मेरो भनाइ छ। आफ्नो प्रश्न राख्नुहोस् है, के छ हालको?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।